नेपाली कांग्रेस यसरी टुक्रिँदैछ। शेखर कोइरालाको गम्भीर विज्ञप्तिले फेरि नेपाली कांग्रेसलाई अर्को झड्का दिएको छ। नेपाली कांग्रेसकै नेताहरूले मागे गृहमन्त्री रमेश लेखकको राजीनामा। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले केही बेरमा 24 घण्टाभित्र गृह मन्त्रालयको सीसीटीभी फुटेज सार्वजनिक गर्दै यसरी आत्तिए गृहमन्त्री रमेश लेखक। राजीनामा नदी सुखै भएन। राजीनामा दिएको 24 घण्टाभित्र प्रहरीको अनुसन्धानमा मानव अधिकार आयोगको अनुसन्धानको घेरामा यसरी पर्दैछन्।
यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन, बेच्ने काम गर्नुपर्छ र।
नेपाली कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले एउटा गम्भीर विज्ञप्ति सार्वजनिक गर्नुभएको छ। उहाँले भिडियो सन्देश मार्फत र लिखित रूपमै पनि विज्ञप्ति सार्वजनिक गर्नु भएको छ। सुनौ प्रस्तुत भिडियो।
केही पनि हुँदैन। हिजो नेपाली कांग्रेसको सभापतिको घरमा पदाधिकारीहरू पनि बस्नुभयो, छलफल गर्नुभयो। मलाई त के लागेको थियो भने त्यो छलफलमा यो विषय उठ्ला, प्रधानमन्त्रीजीले के बोलेको भनेर यो विषय उठ्ला भन्ने लागेको थियो, तर दुर्भाग्य यो विषय उठेन। दुर्भाग्य भन्छु, देशमा यति सिरियस कुरा भइरहेको छ, प्रधानमन्त्रीजीले सिरियस कुरा गरिरहनु भएको छ, नेपाली कांग्रेसको पदाधिकारीहरूको बैठक हुन्छ, पूर्व पदाधिकारीहरूको बैठक हुन्छ, अनि उहाँहरू यो विषयमा छलफल गर्नुहुन्छ। छलफल के गर्नुहुन्छ भने मेरो विषयमा छलफल गर्नुहुन्छ। योभन्दा हास्यास्पद कुरा के हुन्छ?
नेपाली कांग्रेस गम्भीर सङ्कटमा फसिसकेको छ भन्ने स्पष्ट सन्देश शेखर कोइरालाको यो भिडियो सन्देशले दिएको छ। अहिले हुन त देशको समग्र राजनीति नै पेचिलो बनेको छ। अवस्था यस्तो छ कि सङ्कटग्रस्त छ मुलुक। सत्ता गठबन्धन अपवित्र अप्राकृतिक देखिएको छ। यो अप्राकृतिक अपवित्र गठबन्धन जुन उद्देश्यका साथ गरिएको थियो, भित्री रूपमा यो गठबन्धनको जुन सम्झौता भएको थियो त्यो सम्झौता अनुसार चलिराख्या हुन सक्छ, किनभने जो गतिविधिहरू भइरहेका छन् ती गतिविधिहरू गठबन्धनमा सम्मिलित रहेका पात्रहरूको स्वार्थमा मात्र केन्द्रित रहेको देखिन्छ। खास गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उहाँको पत्नी आरजु राणा, गृहमन्त्री रमेश लेखक र अरू त्यही पात्रहरू शशाङ्क कोइरालाजी पनि अहिलेको मन्त्री परिषदमा हिस्सेदार हुनुहुन्छ। उहाँकै कोटाबाट ऊर्जा मन्त्रीमा दीपक खड्का नियुक्त हुनु भएको हो। दीपक खड्का कसको कोटाबाट मन्त्री भए भन्ने निकै जिज्ञासा पैदा भएको थियो, तर शेरबहादुर देउवा गम्भीर सङ्कटमा हुनुहुन्छ। पार्टीभित्र आफू शक्तिशाली बन्न र आन्तरिक सन्तुलन मिलाउनको निम्ति पनि उहाँले तमाम गलत किसिमका पात्रहरूलाई पनि महत्त्वपूर्ण जिम्मेवारी दिएर देशलाई बर्बादीको खाडलतर्फ पुर्याइराख्नु भएको भन्ने एउटा राम्रो दृष्टान्त हो ऊर्जा मन्त्री दीपक खड्काले पाउनु। शशाङ्क कोइरालाको कोटाबाट दीपक खड्काजी ऊर्जा मन्त्री बन्नु भएको छ। अहिलेको मन्त्री परिषदमा सर्वाधिक विवादास्पद मन्त्री मध्येमा दीपक खड्काजी पनि हुनुहुन्छ। दीपक खड्काको जिम्मेवारी ऊर्जा मन्त्रालय परिसकेपछि ऊर्जा मन्त्रालय मातहतको सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको नेपाल विद्युत प्राधिकरण हो। नेपाल विद्युत प्राधिकरणलाई अहिले बिचौलिया व्यापारीहरूको स्वार्थ लाभको एउटा सबभन्दा मुख्य अखडा बनाइराख्नु भएको छ उहाँले। तर यो विषयमा यस्तो गलत क्रियाकलाप गर्नु हुँदैन भन्ने कुरामा शशाङ्क कोइराला जस्तो बीपी कोइरालाको सुपुत्र बोल्नुपर्ने, आपत्ति जनाउनु पर्ने। उहाँले आफूलाई कमसेकम म बीपी कोइरालाको छोरा हुँ भन्ने सोचेर पनि तदनुकूलको व्यवहार प्रदर्शित गर्न सक्नु पर्दथ्यो। स्वच्छ राजनीतिक क्रियाकलाप देखाउनु पर्दथ्यो। त्यो अपेक्षित गतिविधि शशाङ्क कोइरालाजीबाट आउने सकेन। शशाङ्क कोइरालाजीबाट आउन सकेन। तथापि कोइराला परिवारभित्रबाटै शेखर कोइरालाले आफूलाई धेरै माथि उठाइराख्नु भएको छ। आशालाग्दो नेताको रूपमा उहाँले आफूलाई स्थापित गर्दै पनि लगिराख्नु भएको छ। नेपाली कांग्रेस वृत्तमा पनि शेखर कोइरालाजीको एउटा छवि राम्रो बनेको छ। उहाँ कुनै पनि विवादास्पद विषयहरूमा कलङ्कित बनेको घटना अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। शेखर कोइरालाजीको यो आज जारी भएको भिडियो सन्देशले पनि केही न केही सन्देश प्रवाह गरेको छ। सभापति शेरबहादुर देउवाको निवासमा बैठक बस्यो, त्यो पनि शीर्ष नेताहरूको बैठक, पदाधिकारीहरूको बैठक, पटक पटक सरकारको जिम्मेवारीमा पुगेका व्यक्तिहरूको बैठक। त्यो बैठकमा समग्र राष्ट्रको समस्याका बारेमा बोल्नु पर्ने थियो, तर त्यसो हुन सकेन। अब भोलि 15 गते निकै गम्भीर दुर्घटनामा जाने सम्भावना बढेर गएको छ, किनभने राजसंस्था पुनर्स्थापनाको पक्षमा लागेका राजावादीहरू सबै सङ्गठित भएका छन्। उनीहरूको नारा राजसंस्था पुनर्स्थापनाको सवालमा सङ्गठित भएको छ भन्ने कुरा सर्वविदितै छ। अब त्यो पक्षलाई निरुत्साहित गर्नको निम्ति, त्यो पक्षलाई असफल गराउनको निम्ति अहिले गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले गर्नुपर्ने के हो? अशोभनीय, अराजक, उत्ताउला अभिव्यक्तिहरू दिएर राजसंस्था पुनर्स्थापनाको अभियानलाई रोक्न सकिन्छ त? असम्भव, असम्भव कुरा हो त्यो। सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूले अन्यायमा परेका जनतालाई न्याय दिलाउने, जनतालाई डेलिभरी दिनतर्फ ध्यान पुर्याउने, जे प्रतिबद्धता व्यक्त गरिएको थियो ती पुरा गर्ने। यो गठबन्धन बनाउँदाखेरि स्वयं शेखर कोइरालाजीले पटक पटक यस अघि पनि आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्दै आउनु भएको छ। यो सरकारको समीकरण बन्दै गर्दा तीनवटा प्रतिबद्धताहरू थिए। ती तीनवटा प्रतिबद्धताहरूमध्येमा एउटा थियो संविधानको संशोधन, दोस्रो थियो सुशासन, तेस्रो थियो अर्थतन्त्रमा सुधार। आर्थिक व्यवस्थालाई सुधार उन्मुख बनाएर लग्ने यी तिनैवटा कामहरू गठबन्धन दलहरूले ध्यान पुर्याएनन्। यो समीकरणमा सम्मिलित भएका नेताहरूले ध्यान पुर्याएनन्। यदि यो समीकरण प्रभावित थियो, आवश्यक थियो भन्ने लाग्छ भने के के को लागि आवश्यक थियो त? किन स्वाभाविक मान्ने त यो गठबन्धनलाई, यो समीकरणलाई? यो विषयमा गम्भीर बन्नुपर्ने थियो। समीकरणमा जोडिएका, सत्तामा पुगेका, जिम्मेवारी सम्हालेका नेताहरू त गम्भीर बन्नुपर्ने हो। शेखर कोइरालाजीले धेरै पहिलेदेखि यस्तो आवाज उठाउँदै आउनु भएको छ, तर यस्तै आवाज उठाउँदै आएकै कारण शेरबहादुर देउवाको निशानामा शेखर कोइराला पर्दै आउनु स्वाभाविक हो। शेखर कोइरालाजीलाई शेरबहादुरजीले निषेध गर्दै गइराख्नु भएको छ। पार्टीको कुनै पनि कार्यक्रममा शेखर कोइरालाजीलाई निम्त्याउने र उहाँको नेतृत्व स्वीकार गर्ने काम बन्द गर्दै हुनुहुन्छ। उहाँको समूह पनि ठुलै छ। अहिले नेपाली काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवालाई चुनौती दिन सक्ने यदि कोही नेता छ भने त्यो शेखर कोइराला बाहेक अरू कोही पनि हुने छैन। त्यो व्यक्तित्वले आज सभापतिको निवासमा मेरा विरुद्ध मात्र केन्द्रित भएर पदाधिकारीहरूको बैठक बसेछ भनेर दुःख व्यक्त गर्नु स्वाभाविक हो। अहिले देशको समस्याका बारेमा छलफल हुनुपर्ने। सरकार हाँकिरहेको गठबन्धन दलहरूको बीचको सबैभन्दा ठुलो राजनीतिक दल हो नेपाली काङ्ग्रेस। नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सञ्चालित गर्ने शक्ति नेपाली काङ्ग्रेससँग छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू विवादास्पद बन्दै गएका छन्। उहाँका विवादास्पद अभिव्यक्तिका कारणबाट राष्ट्रिय मानव अधिकार आयोगले पनि मुख खोल्यो प्रधानमन्त्रीको अभिव्यक्ति अशोभनीय भनेर। प्रधानमन्त्रीको अशोभनीय अभिव्यक्तिका कारणबाट देश समग्र तरङ्गित बनेको छ। संसदभित्र ठूलो आवाज उठिसक्यो। प्रधानमन्त्रीको राजीनामाको माग उठिसक्यो। गृहमन्त्री काङ्ग्रेस पार्टीको तर्फबाट हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। उहाँको राजीनामाको मागले चर्को समस्या सिर्जना गरिरहेको छ। यी यावत विषयहरूमा पार्टी सभापतिको निवासमा आयोजना गरिएको पार्टीका पदाधिकारीहरूको बैठकमा गम्भीर छलफल होला, एउटा निष्कर्ष निक्लिएला अथवा निकालिएको होला भन्ने मैले सोचेको थिएँ, तर त्यहाँ त निशाना नै शेखर कोइराला, शेखर कोइरालाले यस्तो बोलो, शेखर कोइरालालाई स्पष्टीकरण माग्नु पर्यो, के बोलो शेखर कोइरालाले? सबभन्दा मुख्य कुरा नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिको निम्ति यो अहिले नेपाली काङ्ग्रेस बीपी कोइरालाको आदर्शमा चलिरहेको छ त के हो बीपी कोइरालाको आदर्श? राष्ट्रियता, प्रजातन्त्र र समाजवाद कहाँ गयो? बीपी कोइरालाजीले एक भाषण गर्दा बोल्नु भएको थियो। जबसम्म हामीले ग्रामीण जनताको विकास गर्न सक्दैनौँ, ग्रामीण जनताको जीवनस्तर हामीले जबसम्म माथि उठाउन सक्दैनौँ, तबसम्म देशको विकास भयो भनेर आत्मरतिमा रमाउनु हुँदैन। ग्रामीण जनताको विकास नहुँदासम्म, ग्रामीण जनताको जीवन स्तरमाथि नउठ्दासम्म देशको विकास भएको ठान्नु हुँदैन। बीपी कोइरालाको यो सन्देश पनि सुनौ।
हाम्रो मुलुक किसान छ, जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो।
यो सन्देशले स्पष्ट गरेको छ कि अहिलेको नेपाली काङ्ग्रेस बीपी कोइरालाको आदर्शलाई पछ्याउन सकिरहेको छैन। नेपाली काङ्ग्रेस कता गइरहेको छ त? बिचौलियाहरूको शर्तमा गइरहेको छ, भ्रष्टाचारीहरूको शर्तमा गइरहेको छ। पछिल्लो कालमा विकसित भएको नेपाली काङ्ग्रेसको आदर्श भनेको मानव तस्करी बनेको छ। यस अघिको गृहमन्त्री बालकृष्ण खाँड मानव तस्करीमै बदनाम हुनुभयो। अहिलेकी परराष्ट्र मन्त्री आर्जु राणा मानव तस्करीमै बदनाम हुनुभयो। बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड मानव तस्करीमै बदनाम हुनुभयो। के नेपाली काङ्ग्रेसको आदर्श यही हो? यही आदर्शलाई पछ्याएर नेपाली काङ्ग्रेसले बीपी कोइरालाको आदर्शलाई पछ्याइरहेका छौँ भनेर गर्व गर्ने ठाउँ छ? अह, अवश्य पनि छैन, पटक्कै छैन। यो नेपाली काङ्ग्रेस भित्रको धेरैजसो नेतृत्व पंक्तिमा यो दृष्टिकोण छ। धेरैले यस्तो अभिव्यक्ति दिएको हामी सुन्छौँ, जस्तो डाक्टर चन्द्र भण्डारी बोलिराख्नु भएको छ, डाक्टर सुनिल शर्मा बोलिराख्नु भएको छ। अहिले नेपाली काङ्ग्रेस पार्टी छोडेर बाहिरिएका कतिपय विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, विद्वान विश्लेषकहरू हुनुहुन्छ। पार्टीको नेतृत्वले गलत क्रियाकलाप गरिरहेको र देशलाई भड्खालोमा हालिरहेको र गलत गठबन्धन गरेर पार्टीलाई बर्बाद बनाइरहेको, देशलाई बर्बाद बनाइरहेको कारणले गर्दा निष्क्रिय बनेर बसिरहेका पुरनजङ आचार्य जस्ता व्यक्तित्वहरू हुनुहुन्छ। ती सबै व्यक्तित्वहरूलाई समेट्न एउटा बाटो भनेको बीपी कोइरालाको आदर्श नै हो। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद कुन आदर्शलाई पछ्याएको छ अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले? नेपाली काङ्ग्रेस कमसेकम बीपी कोइरालाको आदर्शलाई पछ्याएर अगाडि बढ्न खोज्ने हो भने यो देशमा समाजवाद स्थापना गर्न सकिन्थ्यो। अहिलेको नेपालको संविधानले प्रस्तावनामै समाजवादको परिकल्पना गरेको छ।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
नेपाली काङ्ग्रेसले लोकतन्त्र सहितको समाजवाद बीपी कोइरालाको सपना त्यही थियो। लोकतन्त्रलाई नमार, लोकतन्त्रलाई पनि पछ्याउ, लोकतन्त्रलाई मूल आदर्श मान, लोकतन्त्रको जगमा टेकेर हामीले समाजवाद स्थापना गर्न सक्दैनौँ। निरङ्कुश तन्त्र अन्तर्गतको समाजवाद होइन, लोकतन्त्र अन्तर्गतको समाजवाद नेपाली काङ्ग्रेसको आदर्श हुनु पर्यो। शेरबहादुर देउवाको आदर्श हुनु पर्यो। नेपाली काङ्ग्रेसको समग्र अहिलेको नेतृत्व पंक्तिको त्यो आदर्श हुनुपर्ने हो, तर त्यो आदर्शलाई पछ्याउन पटक्कै पनि गइरहेको छैन। बरु प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत दुरुपयोग गर्दै मानव तस्करी नै नेपाली काङ्ग्रेसको आदर्श हो भन्ने कोणबाट नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व पंक्ति घिसारिएको छ, लम्पसार परेको छ, दम्भ प्रदर्शन गरेको छ। कतैबाट पनि जनताका आवश्यकतालाई सम्बोधन गर्ने, जनताका चाहनालाई बुझ्न प्रयास गर्ने, देशको यो अधोगतितर्फ गइरहेको अवस्थालाई अलिकति सकारात्मक ट्र्याकमा कसरी लगाउँ भनेर केही योजना तर्जुमाहरू बनाउन खोज्ने पटक्कै पनि छैन, कतैतिर पनि छैन। शिक्षा क्षेत्रमा ब्रह्मलुट मचाएको छ। जता जता सबैभन्दा महँगा स्कुल कलेजहरू खुलेका छन् त्यहाँ नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिको स्वामित्व भएको देखिन्छ। चाहे आर्जु राणाको स्वामित्व होस्, चाहे उमेश श्रेष्ठको स्वामित्व होस्, ती सबैमा शेरबहादुर देउवाजीको संरक्षण रहेको देखिन्छ। यो तरिकाले शिक्षा क्षेत्रमा विकसित लुटतन्त्रको अन्त्य हुन सक्छ।
असम्भव कुरा। तर संविधानमा व्यवस्था गरिएको छ कि शिक्षा नैसर्गिक अधिकार हो। नैसर्गिक अधिकार भनेको महँगो शिक्षा शुल्क नेपाली काङ्ग्रेसकै नेतृत्व पंक्तिबाट सञ्चालित स्कुलहरूमा जब तोकिन्छ, लगाइन्छ, राज्यले त्यसलाई नियन्त्रण गर्न पटक्कै पनि ध्यान पुर्याउँदैन। अनि शिक्षा प्रत्येक नेपाली नागरिकको नैसर्गिक अधिकार हो भनेर संविधानमा लेखेर मात्र त्यो लागू हुन्छ? असम्भव कुरा। अस्पताल क्षेत्र, स्वास्थ्य उपचारकै क्षेत्रमा कुरा गरौँ, जो नैसर्गिक अधिकार अन्तर्गत पर्छ स्वास्थ्य उपचार पनि। त्यहाँ पनि हेर्ने हो भने धेरैजसो अस्पताल सञ्चालकहरू नेपाली काङ्ग्रेसको छाता ओढेका पात्रहरू छन्। नेपाली काङ्ग्रेसकै नेतृत्व पंक्तिको संरक्षणमा सञ्चालित देखिएका छन् निजी क्षेत्रका अस्पतालहरू। ती अस्पतालहरूबाट भइरहेको लुट धन्दालाई सरकारले किन नियन्त्रण गर्दैन? यो हेर्दाखेरि हामी स्पष्ट रूपमा देख्छौँ कि नेपाली काङ्ग्रेसको आदर्शै यस्तै बनिरहेको छ अहिलेको नेतृत्व पंक्तिबाट। रोजगारी अर्को नेपाली नागरिकहरूको नैसर्गिक अधिकार संविधानमा लेखिएको छ। रोजगारी सिर्जना गर्ने हो भने मानव तस्करी गर्नै पाइँदैन नि त। अहिले मानव तस्करीबाट हेर्नुहोस् त, 6 महिनामा 4 खरब रुपियाँ गृह मन्त्रालय मातहतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको नेतृत्व सङ्कलन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो कुरा खुलासा गरिसकेको छ। गृहमन्त्री रमेश लेखक अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब बयान गर्न जानुपर्ने अवस्था विकसित भइरहेको छ। अख्तियारको कटघरामा गृहमन्त्री उभिनुपर्ने अवस्था पुगिसक्दा पनि उहाँले गृहमन्त्रीको पदबाट राजीनामा दिन तयार भइरहनु भएको छैन। अरूको हकमा निकै आदर्श र नैतिकताका कुरा गर्ने गृहमन्त्री रमेश लेखकले अख्तियारको कटघरामा आफू पुगिसक्ने अवस्था विकसित हुँदा पनि राजीनामा गर्न तयार नहुनु र शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष संरक्षण एउटा कर्मचारीले गरेको कुकर्ममा गृहमन्त्रीले किन राजीनामा दिने भनेर उल्टै गृहमन्त्रीलाई राजीनामा दिन नपर्ने भनेर संरक्षण गर्ने काम भइरहेको छ। यो गतिविधिले मानव तस्करी कसरी रोकिन्छ? अपराधतन्त्र कसरी रोकिन्छ? अपराध कर्ममा निरुत्साहन कसरी हुन्छ? असम्भव कुरा उत्साह बढाउने काम भइरहेको छ। भोलि एकातिर गणतन्त्र दिवस छ, अर्कोतिर राजसंस्था पुनर्स्थापनाको आन्दोलनको सुरुवात छ। निर्णायक आन्दोलन भनेर राजसंस्था पुनर्स्थापनाका पक्षधरहरूले उद्घोष गरिरहेका छन्। एकातिर मानव तस्करीबाट आरोपित गृहमन्त्रीलाई कुर्सीमा बसिरहनको निम्ति प्रधानमन्त्रीबाट दबाब छ। गणतन्त्र दिवस मनाउने नाममा काठमाडौँ भोलि 11 बजेदेखि 2 बजेसम्म नेकपा एमालेको युवा पंक्तिको कब्जामा रहनुपर्छ भनेर उपत्यकाभित्रै एउटा हिंसात्मक गतिविधि सिर्जना गर्ने, देशलाई अराजकताको अवस्थामा पुर्याउने गतिविधिलाई सङ्केत गरिदिनुहुन्छ, भाषणबाटै सार्वजनिक अभिव्यक्ति दिनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले। यसको विरुद्धमा मानव अधिकार आयोगबाट आवाज उठ्यो। मानव अधिकार आयोगबाट आवाज उठिसकेपछि त्यही राष्ट्रिय मानव अधिकार आयोगको हिजो वार्षिक समारोह थियो। त्यो वार्षिक समारोहमा गएर प्रधानमन्त्री जस्तो व्यक्तित्वले कुरा राख्न सक्नु पर्थ्यो। मैले राखेको कुरा यस कारण हो बोल्न सक्नु पर्थ्यो। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवसको उपलक्ष्यमा मैले सही बोलेको हो भन्ने लागेको छ भने राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक कार्यक्रममा गएर आफ्ना ती सही अभिव्यक्तिलाई दोहोर्याउन सक्नु पर्दथ्यो। 11 बजेदेखि 2 बजेसम्म नेकपा एमालेको कब्जामा काठमाडौँ उपत्यका अनि प्रहरीले चाहिँ के गर्ने, नेपाली सेनाले के गर्ने, सरकारी संयन्त्रले के काम गर्ने? नेकपा एमालेको पार्टी पंक्तिको कब्जामा काठमाडौँ पुगिहाल्ने हो भने केपी ओलीले सरकारको नेतृत्व किन गर्नु पर्यो? मन्त्रीहरूले के गर्ने, प्रशासनले के गर्ने? यस्तो खालको अभिव्यक्ति प्रधानमन्त्रीको हैसियतबाट शोभनीय हुँदैन। यो अशोभनीय अभिव्यक्तिप्रति बरु सच्चाइ दिए हुन्छ। मैले गल्ती बोलेको हुँ, यो गल्तीलाई म सच्याउन चाहन्छु भन्ने हो भने त्यो बोलीको जय जयकार हुन सक्छ, महान मानिन सक्छ। राजसंस्था पुनर्स्थापनाको आन्दोलन सुरु गर्नेहरूलाई पनि ओहो केपी ओलीले त यति राम्रोसँग आफ्नो गलत अभिव्यक्तिलाई सच्याए भन्थे, राजावादीहरू किन सडकमा आउने, हिम्मत भयो? राजावादीहरू किन सडकमा आउने हिम्मत भयो? त्यो सोच्नु पर्यो नि अहिलेको सरकारका टाउकेहरूले। नाच्न नजान्ने आँगन टेढो भनेर चिच्याइरहने प्रविधि भयो। गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले 2 दशक हुन लाग्यो सत्ताको बागडोर सम्हालेको। राजा महेन्द्रले 11 वर्षमै देशलाई कायापलट गरिदिएका थिए। 17 सालदेखि 2028 सालसम्म हो राजा महेन्द्रले शासन गरेको। त्यो बीचमा कति औद्योगिकरण भएर अरू कुन कुन क्षेत्रमा विकास भयो। अहिलेका राजनीतिक दलका नेताहरूले यो गणतन्त्रवादी आवरण जो सत्ता गठबन्धन चलाइरहेका छन्, सत्ताको बागडोर हाँकिरहेका छन्, यिनीहरूले सत्ताको बागडोर हाँकेको 2 दशक बित्न लाग्यो, 20 वर्ष बित्न लाग्यो। के भयो त प्रगति? किन सङ्कटमा जाँदैछ गणतन्त्र? किन गणतन्त्रको विरुद्धमा राजसंस्था पुनर्स्थापनाको आवाज उठ्यो? त्योबाट गणतन्त्रवादी नेताहरू भयभीत बन्नु परेछ। किन त्रसित बन्नु परेछ? किन आतंकित बन्नु परेछ? हुन दिनुस् न, गर्न दिनुस् न प्रदर्शन। कतिको प्रदर्शन हुँदो रहेछ, कतिजना जाँदा रहेछन् राजसंस्था पुनर्स्थापनाको लहरमा। त्यो लहर गएर नारायणहिटी कब्जा गर्नेछ र कुनै विधि विधान चाहिँदैन नारायणहिटीमा राजसंस्था पुनर्स्थापना गर्नको निम्ति। उनीहरूले शान्तिपूर्ण आन्दोलन भनिरहेका छन् भने शान्तिपूर्ण आन्दोलन हुन दिए के हुन्छ? गणतन्त्रमा, लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलनलाई किन निषेध गर्ने, किन बन्देज गर्ने? यसमा सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्।